Everyone, namaste, welcome back to my YouTube channel. New day new ब्लगका साथ म फेरि पनि उपस्थित भइसकेकी छु। साथीहरू, आज चाहिँ आफ्टर लङ टाइम पछि म भ्लग बनाउन रेडी हुँदैछु। सो साथीहरू, आज चाहिँ दसैँको टिकाको दिन, सबैलाई विजयादशमीको शुभकामना भन्दै यो भ्लग स्टार्ट गर्न जाँदैछु। सो साथीहरू, तपाईँहरूको दिन चाहिँ कस्तो छ? हाम्रोतिर चाहिँ एकदम पानी परिरहेछ। अब चाहिँ हामी पनि खानाहरू खायौँ, मुख धोएर म पनि रेडी हुन लागेँ। बाबुहरू रेडी भइसके। सो साथीहरू, अब चाहिँ म रेडी हुन्छु है त। कस्तो हुँदैछ दशैं? हाम्रो चाहिँ ठिक ठिकै हुँदैछ, यस्तै छ। सो साथीहरू, अब चाहिँ म बाबुलाई रेडी पारिदिँदैछु, अनि त्यसपछि चाहिँ म मात्र रेडी हुन्छु। बेबी हेलो गरिदेऊ।
हेलो गाइसहरू, आज चाहिँ हाम्रो भ्लग हेर्नुहोस्।
एकदम हतार भइसक्यो, 11 भइसक्यो, 11:53को साइड हो साथीहरू। त्यही भएर म चाहिँ हतार हतार गरेर रेडी हुँदैछु।
यहाँ
पानी परेर यस्तो तनाव भएको छ झन्।
यहाँ हेर्नु, मेरो लुगा पनि यस्तो राम्रो छ, अनि यस्तो यस्तो छ, राम्रो राम्रो लुगा, यस्तो लुगा लाउने हो आज।
ल सो साथीहरू, म चाहिँ एकदम रेडी भइसकेँ अब टिका लगाउनको लागि। 12:30, 11:30 भइसक्यो, 11:53को साइड। म चाहिँ आज हरियो ब्लाउज, त्यसपछि मलाई रातो साडी लगाउन मन लाग्यो, त्यही भएर म चाहिँ रेडी भएँ। पानी परिरहेछ, 11:30 भइसक्यो, यस्तै हो। बाबुलाई पनि मैले रेडी पारेर लगाइसकेँ। म चाहिँ यस्तो देखिएँ। अब हामी चाहिँ टिका लगाउन रेडी हुन्छौँ। यति बेला चाहिँ मैले सबसे धेरै मिस गरेको मेरो हस्बेन्डलाई हो। यस्तै हो, सबै नेपालीको बाध्यता नै हो। हामीले चाहिँ लगभग दशैं नमनाएको पनि 3 वर्ष भइसकेछ ऊ बिना नै। मैले चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्ने कोसिस गरिरहेको छु, किनकि अब म रोएँ भने मेरो मम्मी बुवा सासू मम्मीहरू पनि रुनुहुन्छ। यस्तै हो साथीहरू। अब हामी चाहिँ रेडी भइसक्यौँ, म मेरो मम्मी। अब चाहिँ हामी टिका लगाउन जाँदैछौँ। पुरा मौसम चाहिँ यस्तो भइसकेको छ, दिनभरि पानी परिरहेछ, यस्तै हो अब। सो साथीहरू, अब हामी चाहिँ हिँड्यौँ टिका लगाउन। पहिला मासतिर हाम्रो ठुला बडाको हातबाट टिका लगाउनलाई जाँदैछौँ। म चाहिँ मेरो देवर बाबु हेलो गर्दै
हेलो।
ल, हामी चाहिँ जाँदैछौँ। अब पानीले खराब पार्ने भयो दिन। पानीको दसैँमा साडी लाएर हिँड्ने अनि सुजहरू लगाएर हिँड्ने दिनै छैन, बुट लाएर अनि कटु लाएर हिँड्ने दिन छ। मौसमले त्यस्तै गरिरहेछ। औ अब हामी चाहिँ पुग्यौँ। यहीँ सुरु भइसकेको छ, म ढिलो भएँ क्या।
सुख शान्ति होस्, रोग नलागोस्, जे चिताएको त्यही पुगोस्, रक्षा गरेर नौदुर्गा भन्ने शक्ति दियोस्। मेरो नातिलाई बुद्धिजीवी छ, अझ बुद्धिजीवी हो र जाओस्, सबैको रक्षा गरोस्, राम्रो गरोस् मेरो बाबाले।
श्री कृष्ण नारायणम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाधात्री स्वधा नमस्ते। लक्ष्मी
फोटो होइन, अहिले ग्रुपमा खिच्ने एकैचोटि।
श्री कृष्ण नारायणम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी स्वाधात्री स्वधा नमस्ते।
जमरा तलतिर टन्नकै छन् है भुरा के भन्ने कुरो
चामल हुन्छ, जमरा हुन्छ, कहाँ खाले के भन्छ?
आज त गयो।
शान्ति र अशान्ति कहिल्यै नआओस्।
नौदुर्गा भगवान्ले त्यही गरून्।
अर्को को बसिन्छ? भान्जो हो? यता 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 हुनु परोस् ल।
बाउभन्दा ठुलो मान खाएर बस्नु परोस्।
ला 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 म त ला भाइलाई दिनुपर्छ भने तैँले निकालिस्
आइदिन हतार नगरिकन।
भयो भयो भयो।
फोटो खिच्दै है।
फोटो खिच है, फोटो खिच।
ल ल ल
लामो गर्छ हुन्छ।
छिटो पानी हाल्नु नि।
बेबी यता हेर, तिमी कस्तो भएछ? वा ह्यान्डसम भएछ सर।
उता चगटी एउटा त्यता देख्नु, त्यो पछाडि चगटी छ है।
50-50 दिने हो, सकेसम्म
कविता बस्छ ल।
मान्छे देखिँदैन यहाँ त।
फोटो निस्किनु क्या यता लगाइदिँदै निस्किँदै गरिहाल्छ।
सविता दिदी खै?
हामी निस्क्यौँ त अब। हुनुहुन्छ, हामी तल चौतारसम्म जाँदै गर्छौँ।
अनि घरतिर पस्ने
पस्ने केही पनि नलाने, अब हामी उता हस्पिटल जान्छौँ नि त।
बित्न चाहिँ बितिसक्यो हो।
होइन होला, थाहा नै भएन त्यो।
बिति नसके पनि समय खासै टाढा।
मम्मी गयौँ है।
ल ल मेरो बाबा, ल नाति बिस्तारै।
साँचो अघि कहाँ राखेको छ त्यही राख्नु है सुसानलाई, भेटिँदैन।
त्यो पनि अनि खाना खान्छ नि।
खानुभयो त अहिले।
त्यसो भए त अनि
कान्छो मात्रै भयो।
जाने यहाँ अब तिमीहरू अलि यता आउनु।
हाम्रो टिका लाउने सिस्टम यस्तै हो, जहिले पनि यस्तै हुन्छ। यो चोटि त फेरि इमर्जेन्सी परेर काठमाडौँ जानुपर्ने भयो, त्यही भएर यस्तै हो हाम्रो टिका चाहिँ। को कोले लगाइदिनु भयो, को कोले लगाइदिनु भएन मलाई थाहा भएर भिडियोमा एक एक बार हेर्ने, अनि त्यसपछि थाहा हुन्छ। ल मेरो छोरो पनि ह्यान्डसम भइसक्यो,
राम्रो भएछ।
आमालाई कहिले लगाइदिने? यहाँ पैसा चाहिँ फोकस गर्नु पर्यो। नमस्ते गर न उता माइजू होइन, भाउजू।
विजयादशमीको टिका,
विजयादशमीको शुभकामना। टिका
नौदुर्गा भवानीले रक्षा गर्छन्।
आमाले आशीर्वाद दिने ज्ञानी हुनु, अरू भने त्यसै हो। घर परिवारको मान्छेलाई नझर्किनु, मलाई त ठुलो स्वर गरे मन पनि पर्दैन। त्यसै हो, भाउजूलाई माया गर्नु।
भाउजूलाई सबैले राम्रो बोलिने
सबै टिका झार्दैन आशिक कस्तो राम्रो,
कपाल खैरे नपार्नु।
कपाल सेतो पार्नु। यस्तो आशिक दिन भयो त म बदलाउँदैन।
खोइ कहाँ गएछ भाइ?
ल्याएकै छैन, ल्याएकै छैन।
छैन, पाइँदैन पनि होला हौ।
त्यही के 1000 रुपियाँ जति भयो भने
20 रुपियाँ भन्दै थियो हिजो भाइले। 20 रुपियाँ भन्दै थियो क्या र। लु
150 5 20 मात्र
समीरले बस। ल आशीर्वाद त मेरो फेरि खतरा आउँछ है साथीहरू। माथि गाजर कुदुङ भयो अनि अब यहाँ
यसलाई पनि के भन्छ, जमरै भन अनि
लान अनि ढ्याम्पा उतानिरको।
आन्टीले कस्तो खिचिदिनु भएछ?
खै यहाँ दिन त म बनाइदिन्छु।
पोहोर सलिना लगाएको हो क्या रे, सली समीरले।
अफ गर्नु नि, म
पर्दैन, मैले यहाँ राम्रो निकाल्छु। राम्रो छ छैन बेबी?
तिमी भने आफूभन्दा ठुलो तपाईँ भने नलाग्ने है, ज्ञानी हुनुपर्छ। निधारमा घुम्छ।
अलिक काम सुन्नु।
भाइले पैसा लगायो क्या हो?
चोरेर लैसक्यो त्यसले।
मम्मीलाई पनि धेरै चाहियो बाबु, त्यसो गर्नु हुँदैन।
जमारा लगाइदेऊ न कानमा।
न कार्की सर आउनुहोस्। यहाँ अहिलेसम्म
यसलाई लगाइदिएको अघि पनि फेरि नलाइदियो भन अरे।
फेरि यसलाई
अहिले फेरि कति खेल्नु कर्म?
अघि माथि घर लगाइदिएको तँलाई।
अब भिडियो कलमा कुरा गर्ने होइन, खुरुक्क बिहा बुवाले लिएर आउने अर्को साथ देउरानी जेठानी भाँडा माझ्नलाई साथी हुन्छ मलाई।
ए ला कान्छा,
नमस्ते गर्नु अङ्कललाई। ल
अघि नै पैसा दिइसकेको छ, अब त दिन्न।
पैसा चाहियो लु।
ए खै कहाँ 10 रुपियाँ थियो होइन गोजीतिर। अघि नै लगाइदिएको के यसलाई त।
कति खानु
लगाइदिए खाएन रे, अनि ढाँटेर हुन्छ त नि।
ल्याऊ
नमस्ते गर्नु न। जम्मारे हामी।
ला।
अनि अङ्कुलको कमाइ छैन अनि त्यति चाहिँ सामान पर्छ त।
ल यस्तै पैसा थोर पाएर रिसाएर केही छैन।
देखाइन यसलाई 10 रुपियाँ।
कसले दिएको बेबी यो पैसा?
अङ्कुलले हो नि।
ज्ञानी हुनु, धेरै मुख चलाउने होइन, माया गर्ने सबैलाई, त्यो अरू भन्दा नि ठुलो मान्छेलाई मुख चलाउने होइन, मलाई मन पर्दैन।
बेलामा उठ्ने, बेलामा उठ्ने भन्नु नि भाउजू,
बेलैमा उठ्ने। नमस्ते गर्नु भाग्यमानी पर्दैन खुट्टा।
खुट्टा ढोक्नु पर्ने हो। ल यहाँ चाहिँ आमा छोराले टिका लाउँदैछन्,
म चाहिँ मेरो एकलौती छोरा हाँसी ह्याप्पी भएर बस्ने। अब भिडियो बनाउने हस् मम्मी। ल यता हेर मम्मी,
यहाँनिर भाउजू चाहिँ फकाउँदै। ल हेर छोरो जिस्काउँदैछ।
मम्मीलाई हेर। ज्ञानी हुनु, धेरै तत्तर मोमो गर्ने होइन, मम्मीलाई माया गर्ने,
रोग नलागोस्।
मलाई चाहिँ दादाले
रोग नलागोस्, निरोगी हुनु, माया गर्नु सबैलाई, त्यहाँ मुख मुखै लाग्ने होइन अरू जसरी है, बुझ्यो?
मलाई नकुट्नु भन्नु नि भाउजू,
ल
मलाई नकुट्नु भन्नु नि भाउजू।
अर्थ त मुखमा पर्ने भयो बुवा।
ए मेरो मित बाबु पनि आछ नि त।
लु नमस्ते गर्नु मम्मीलाई, नमस्ते गर।
अलि टिका लाउन पो जान्छ म पनि।
भाग्यमानी।